केही कुरा भनिराख्नु भएको छ भने हामी जान्न चाहन्छौँ तपाईँको ज्ञानको सोर्स के हो, तपाईँको बुझाइको सोर्स के हो? 10 वर्ष मेडिकल कलेज काठमाडौँमा किन नखोल्ने? 10 वर्ष यस कारणले गर्दा नखोल्ने, काठमाडौँ उपत्यकाभित्र जति जनसङ्ख्या छ यो जनसङ्ख्याको आधारमा जतिवटा अस्पताल आजको दिनमा काठमाडौँमा छ, जतिवटा मेडिकल कलेज यहाँ खुलिसकेको छ, अरू थप मेडिकल कलेज खुल्ने हो भने चिकित्सा शिक्षा पढ्ने विद्यार्थीले पढ्ने भनेको बिरामी माथि हो, बिरामी पुग्दैन, त्यसको प्रमाण हेर्न कहीँ जानु पर्दैन। सरकारको मन्त्रीजीलाई मेरो आग्रह छ, सँगै जाउँ ल, संसदको टोली बनाएर जाउँ। काठमाडौँको यहीँ जारी भएको मेडिकल कलेजको अवस्था हामीहरू अहिले देख्न सक्छौँ। थप 20वटा मेडिकल कलेज काठमाडौँमा खुल्दै गर्दा अहिले बाहिर भएकाहरू पनि बन्द हुन्छन्, नयाँ खोल्ने कुरै छोडिदिनुहोस्। सरकारले खोलेर पनि चलाउन सक्दैन। विद्यार्थी पुगे पनि नपुगे पनि कलेज खोल्ने यही खोल्न चाहन्छ। पढाउने मानिसहरू अहिले कोहलपुरमा भएको मान्छे, पाल्पा भएको मान्छे फर्केर यहीँ आउन चाहन्छ, त्यहाँ भएको पनि बन्द हुन्छ, नयाँ खुल्दैन, नयाँ चल्दैन। त्यस कारणले गर्दा यो कार्यदलले भन्यो काठमाडौँमा अब थप खोल्नु हुँदैन। हचुवाको भरमा भनेको होइन। किन एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई नदिने? प्राध्यापक शरद वन्तले आजभन्दा धेरै वर्ष अगाडि जो त्रिभुवन विश्वविद्यालयको सहायक दिन हुनुहुन्थ्यो, उहाँले त्यही बेलामा भन्नुभएको एउटा कुरा स्मरण गराउँछु। धेरै थाकेको घोडालाई अगाडि हिँड भनेर चाबुक हान्यो भने घोडा अगाडि हिँड्दैन, थचक्क बस्छ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानको अवस्था ठिक त्यस्तै भएको छ। काठमाडौँ युनिभर्सिटीले त 2069 सालमा निर्णय गर्यो। लोकमान सिंह कार्की अख्तियारको प्रमुख हुँदै गर्दा दबाब नदिएको भए काठमाडौँ विश्वविद्यालयले त्यही बेलामा दबाब थेक्न सकेको भए एउटा पनि थप कलेजलाई दिँदैन थियो। धेरै पहिला केयुले निर्णय गरिसक्यो, धेरै पहिला त्रिभुवन विश्वविद्यालयले भनिसक्यो। अब म प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, सोध्न चाहन्छु, शिक्षा मन्त्रीजीलाई सोध्न चाहन्छु, त्रिभुवन विश्वविद्यालय भन्छ म सक्दिनँ, काठमाडौँ विश्वविद्यालय भन्छ म सक्दिनँ, माथेमा सरको प्राज्ञिकहरूको आयोगले भन्छ एउटा विश्वविद्यालय दुईटा तिनवटा भन्दा बढी नदिउँ, अधिकतममा 5वटा भन्दा बढी नदिउँ, तर तपाईँ भन्नुहुन्छ जति दिए पनि हुन्छ। मलाई बताइदिनुहोस् तपाईँको ज्ञानको स्रोत के हो, के को आधारमा भन्दै हुनुहुन्छ? स्वास्थ्य मन्त्री भएर काम गर्दा अनुभव गरेर आएको छु। म मेरो सांसदलाई आग्रह गर्छु, भोलिको छलफलमा तपाईँहरू कृपया म तपाईँहरूलाई आग्रह गर्छु, बिन्ती गर्छु, सांसद साथीहरूले आएर बोल्नुहुन्छ, कसैले सुनसरीको बारेमा भन्नुहुन्छ, कसैले रौतहटको बारेमा भन्नुहुन्छ, पूर्व पश्चिम सब जिल्लाको सांसदहरूले आफ्नो जनताको जिम्मा लिएर आएर जोरदार ढङ्गले माग राख्नु भएको छ, मेरो अस्पताल खाली भयो भनेर भन्नुभएको छ, मेरो प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सक पुगेन भनेर भन्नुभएको छ। त्यसो भएदेखि म आग्रह गर्छु, तपाईँको जिल्लाको प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सक पुगोस् भन्ने चाहनुहुन्छ, तपाईँको अस्पतालमा विशेषज्ञ चिकित्सक पुगेर सेवा गरोस् भन्ने चाहनुहुन्छ भने अहिले गोविन्द केसीको माग ठिक छ भनेर जिन्दाबाद भनिदिनुहोस्, सुतेर बस्नुहोस्, तपाईँको अस्पतालमा चिकित्सक पुग्छ। काठमाडौँमा 50वटा मेडिकल कलेज साहुहरूले खोलेर 50-60 लाख तिरेर पढेर अनि फेरि अर्को 50 लाख तिरेर विशेषज्ञ चिकित्सक पढेर अनि 1.5 करोड 1 करोड तिरेको डाक्टर 30,000 तलब लिएर तपाईँको मेरो गाउँमा आउँदैन। मेडिकल कलेज कहाँ खुल्ने भन्ने कुरासँग हाम्रो स्वास्थ्य सेवा जोडिएको छ। 90% बाहिर गएका विद्यार्थी नेपालमा पढ्न नपाएर गएको होइन। फिलिपिन्स गएका, चीन गएका, बङ्गलादेश गएका विद्यार्थी पैसा दिएर भर्ना भएपछि एमबिबिएस को सर्टिफिकेट आउने ग्यारेन्टी पहिला हातमा लिएर पढ्न गएका हुन्। दुःखका साथ भन्नुपर्छ, तिनले पनि दुःख पाएका छन्, तिनले भोलि हामीलाई पनि दुःख दिनेछन्। यहाँ अर्को 50वटा मेडिकल कलेज खोलौँ, वर्षको 400 विद्यार्थी बाहिर जान रोकिन्न। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ नेपाललाई मेडिकल हब बनाउँछु भनेर। म तपाईँलाई आग्रह गर्छु प्रधानमन्त्रीजी, उपचार गर्न किन हामी सिङ्गापुर गइरहेका छौँ, किन हामी ब्याङ्कक गइरहेका छौँ? तपाईँ उपचार गर्न बङ्गलादेश किन नजानु भएको? बङ्गलादेश अहिले मेडिकल हब हो, तर किन जाँदैनौँ? किनकि बङ्गलादेश जाँदै गर्दा त्यहाँको डाक्टर देखेर डर लाग्छ, मानिसहरू भागाभाग गर्छन्। यसै गरिकन मेडिकल कलेज खोल्ने हो भने मेडिकल हब होइन। अहिले सामान्य नागरिकहरू जो यहाँ उपचार गरिरहेका छौँ हामीहरू जति पनि छौँ, यी मानिसहरू पनि यहाँको अस्पतालमा उपचार नगराएर घर खेत बेचेर भारत उपचार गराउन जान बाध्य हुन्छन्। विश्वास हुँदैन। गुणस्तरीय चिकित्सक सबैभन्दा ठुलो विश्वासको कुरा हो। आज यहाँ धेरै मेडिकल कलेज खोल्ने वा धेरै मेडिकल कलेज खोल्ने संसारभरिका विद्यार्थी पढ्न यहाँ आइदिन्छन् अनि टन्न डलरमा तिर्छन्, त्यसपछि गएर नेपाल धनी हुन्छ। यो पानीजहाज जस्तो होइन प्रधानमन्त्रीज्यू, यसरी देश धनी हुँदैन। हामी कतिपल्ट लज्जा नभइकन भन्छौँ, एउटै विषयमा 15 पटक अनसन बस्न लाज लागेन भनेर गोविन्द केसीलाई भन्छ। मलाई लाज लागेको छ। के कारणले गर्दा लाज लागेको छ भने एउटै विषयमा 15 पटक अनसन बस्दै गर्दा लाज गोविन्द केसीलाई होइन, हामी सरकार चलाउनलाई लाज लाग्नुपर्ने हो, हामी संसद चलाउन लाज लाग्नुपर्ने हो।